नमस्ते, म इन्दिरा शर्मा। आज हामी कक्षा 8 को सोसल स्टडिज अन्तर्गत अक्षांश र देशान्तरको प्रभावको बारेमा अध्ययन गर्न गइरहेका छौँ। आउनुस् कक्षातिर लागौँ। आजको हाम्रो पाठ रहेको छ Impacts of Latitude and Longitude, अर्थात् अक्षांश र देशान्तरको प्रभाव। ल्याटिट्युडले र लङ्गिट्युडले कुनै पनि स्थानमा के प्रभाव पार्छ भनेर बुझ्नुभन्दा अगाडि हामीले ल्याटिट्युड भनेको के हो र लङ्गिट्युड भनेको के हो बुझ्नु अत्यन्त आवश्यक छ। हामीले आजको कक्षामा अक्षांश भनेको के हो, देशान्तर भनेको के हो र यिनीहरूले कुनै पनि स्थानमा के प्रभाव पार्छ भन्ने कुरालाई अध्ययन गर्नेछौँ। सर्वप्रथम हामी अक्षांशबाट सुरु गरौँ। पृथ्वीको उत्तरी ध्रुव र दक्षिणी ध्रुव अर्थात् नर्दर्न पोल र साउदर्न पोलको ठ्याक्कै बीचमा पर्ने गरेर पृथ्वीको वरपर एक वृत्ताकार रेखाको कल्पना गरिएको हुन्छ। यस काल्पनिक रेखालाई इक्वेटर अर्थात् भूमध्य रेखा पनि भनिन्छ। पृथ्वीको बीचमा पर्ने हुनाले यसलाई भूमध्य रेखा। यदि हामीले उत्तरी वा दक्षिणी ध्रुवसँग भूमध्य रेखाले बनाएको कोण अथवा एंगलको कुरा गर्ने हो भने यो 90 डिग्री हुन्छ। 90 डिग्री एंगल बनाएर भूमध्य रेखा र दुई ध्रुवहरू रहेका हुन्छन्। भूमध्य रेखालाई हामी 0 डिग्री मान्छौँ। उत्तरी ध्रुव भूमध्य रेखाबाट 90 डिग्री एंगलमा बसेको हुन्छ भने दक्षिणी ध्रुव भूमध्य रेखाबाट 90 डिग्री एंगलमै बसेको हुन्छ। यसरी भूमध्य रेखाबाट उत्तरी ध्रुवतर्फ कोण बढ्दै जान्छ अर्थात् एंगलहरू बढ्दै जान्छन्। 5 डिग्री, 10 डिग्री, 20 डिग्री, 30 डिग्री गर्दै गर्दै 90 डिग्रीसम्म पुग्छ। त्यसै गरी दक्षिणी ध्रुवमा पनि 10 degree south, 20 degree south, 30 degree south गर्दै गर्दै 90 डिग्रीसम्म पुग्छ। यसरी भूमध्य रेखाबाट उत्तरी ध्रुवतर्फ 30 डिग्री नर्थ, 60 डिग्री नर्थ गर्दै 90 डिग्री नर्थसम्म पुग्छ। त्यसै गरी दक्षिणी ध्रुवतर्फ 30 डिग्री साउथ, 60 डिग्री साउथ गरेर 90 डिग्री साउथसम्म पुग्छ। अब यसबाट के बुझिन्छ भने यी काल्पनिक रेखाहरू जुन भूमध्य रेखा अथवा इक्वेटरसँग प्यारलल भएर उत्तरी ध्रुव र दक्षिणी ध्रुवसम्म जान्छन् तिनीहरूलाई नै हामी ल्याटिट्युड भन्छौँ अर्थात् अक्षांश भन्दछौँ। त्यसैले ल्याटिट्युडहरू उत्तरी गोलार्धमा 90वटा र दक्षिणी गोलार्धमा 90वटा अर्थात् 180वटा रहेका हुन्छन्। यी हरेक ल्याटिट्युडमा पर्ने स्थानहरूमा उस्तै प्रकारको हावापानी पाइन्छ। हावापानी मात्रै होइन कि एउटै ल्याटिट्युडमा पर्ने ठाउँहरूको विशेषताहरू पनि उस्तै प्रकारका हुन्छन्। अब हामीले ल्याटिट्युड भनेको के हो बुझ्यौँ होइन त? के रहेछ ल्याटिट्युड भनेको? ल्याटिट्युड भनेको भूमध्य रेखाबाट उत्तरी गोलार्ध र दक्षिणी गोलार्धतर्फ प्यारलल रूपमा बनाइएका काल्पनिक रेखाहरूलाई नै हामी ल्याटिट्युड भन्छौँ। अब हामी छोटकरीमा ल्याटिट्युड भनेको के हो हेरौँ है त। छोटकरीमा भन्नुपर्दा कुनै पनि स्थानबाट आएको काल्पनिक रेखाले भूमध्य रेखासँग बनाएको कोण नै ल्याटिट्युड अर्थात् अक्षांश हो। अब कुरा गरौँ ल्याटिट्युड अर्थात् अक्षांशको प्रभाव। पहिलो प्रभाव रहेको छ हावापानीमा पर्ने प्रभाव। अक्षांश बढ्दै जाँदा तापक्रम घट्दै जान्छ। फेरि हामी यो चित्रमा आउँ। यो चित्रमा हामी देख्छौँ कि भूमध्य रेखा 0 डिग्रीमा रहेको छ। त्यसै गरी उत्तरी ध्रुव र दक्षिणी ध्रुव 90 डिग्रीमा रहेको छ। हामीलाई थाहा छ कि भूमध्य रेखा वरपर एकदमै धेरै गर्मी हुन्छ, तर जति हामी उत्तरी ध्रुवतर्फ अथवा दक्षिणी ध्रुवतर्फ अगाडि बढ्न थाल्छौँ तब हामीलाई जाडो भएको महसुस गर्छौँ। यो किन होला त? किनभने ल्याटिट्युड बढ्दै जाँदाखेरि तापक्रम घट्दै जान्छ। त्यसैले भूमध्य रेखामा सबैभन्दा धेरै तापक्रम हुन्छ। त्यसै गरी दुवै ध्रुवहरूमा एकदमै धेरै चिसो हुन्छ। यसै गरी अर्को प्रभाव रहेको छ नक्सा निर्माण र अध्ययनमा प्रभाव। अक्षांशका कारण हामी नक्सा निर्माण र अध्ययनमा सहज महसुस गर्दै आइरहेका छौँ। कुनै पनि स्थान कहाँ छ भनी अवस्थित गर्न हामीलाई अक्षांशले एकदमै धेरै ठुलो सहयोग गर्दछ। यदि हामीले अक्षांशको ग्रिड लिएर हेर्यौं भने कुनै पनि स्थानको बारेमा पुरा जानकारी पाउन सक्छौं। अक्षांशको अर्को प्रभाव रहेको छ दिन र रातको लम्बाइमा प्रभाव। यसको लागि म फेरि पहिलाको चित्रको सहायता लिन चाहन्छु। भूमध्य रेखामा सधैँ दिन र रात बराबर हुन्छ, अर्थात् दिन र रातको लम्बाइ बराबर हुने गर्दछ। तर जति हामी उत्तरी ध्रुव वा दक्षिणी ध्रुवतर्फ जान्छौँ तब दिन र रातको लम्बाइमा फरक पर्न थाल्छ। हामीलाई थाहा नै भएको हुनुपर्छ, यी ध्रुवहरूमा 6 महिना दिन र 6 महिना रात हुने गर्छ। यो सबै कसरी भयो? यो सबै हुनुका पछाडि अक्षांशको हात छ। अब कुरा गरौँ देशान्तरको। यो माथिको भाग उत्तरी भाग र तलको दक्षिणी भाग हो। यहाँ यो इक्वेटर रहेको छ। मैले यहाँ यो रातो चिन्ह लगाएँ। यो रातो चिन्ह भएको ठाउँ मानौ 0 डिग्रीमा रहेको छ। यता 15 डिग्री, 30 डिग्री, 45 डिग्री क्रमशः यो बढ्दै जान्छ र यतापट्टि भागमा पुग्दाखेरि यो लाइन मैले किन रातो चिन्ह लगाएँ होला त? पृथ्वीको उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म सेमी सर्कुलर लाइनहरू बनेका हुन्छन्। यी अर्ध वृत्ताकार रेखाहरू यो रातो चिन्ह लगाएको रेखाको आधारमा बन्दछन्। यसलाई हामी प्राइम मेरिडियन लाइन भन्छौँ। त्यसो भए प्राइम मेरिडियन लाइन के को आधारमा बन्छ त? प्राइम मेरिडियन लाइन पृथ्वीको पूर्वीय भाग र पश्चिमी भागको लगभग बीचबाट जाने काल्पनिक रेखा हो। यो लन्डनको ग्रिनविच भन्ने स्थानलाई मध्यमा पार्दै बन्दछ र यही प्राइम मेरिडियन लाइनलाई आधार बनाएर अन्य मेरिडियनहरू अर्थात् अन्य रेखाहरू पनि बन्दछन्। यहाँ मैले चित्रमा हरियो रङ लगाएको इस्टर्न हेमिस्फियर हो भने यतापट्टि यो निलो रङ लगाएको पृथ्वीको पश्चिमी गोलार्धमा पर्ने वेस्टर्न हेमिस्फियर हो। अब हेरौँ लङ्गिट्युड भनेको के हो, अर्थात् देशान्तरलाई हामी छोटकरीमा कसरी भन्न सक्छौँ त? प्राइम मेरिडियन लाइन अर्थात् प्रधान मध्याह्न रेखालाई आधार बनाएर अन्य काल्पनिक रेखाहरू पूर्वतर्फ र पश्चिमतर्फ बनाइएका हुन्छन्। यिनीहरूलाई नै हामी के भन्छौँ? लङ्गिट्युड भन्छौँ। यो त भयो लङ्गिट्युडको बारेमा छोटो जानकारी। अब कुरा गरौँ इम्प्याक्ट्स अफ लङ्गिट्युड अर्थात् देशान्तरको प्रभाव। पहिलो प्रभाव रहेको छ समयमा प्रभाव। समयमा प्रभावको बारेमा कुरा गर्नुपर्दा प्रत्येक 15 डिग्री देशान्तर फरकमा 1 घण्टा समय फरक हुने गर्दछ। कुनै देशान्तरको पूर्वतर्फको समय छिटो हुन्छ भने पश्चिमतर्फको समय भने ढिलो हुन्छ। त्यसैले समयको निर्धारण गर्नका लागि देशान्तरको प्रयोग हुने गर्दछ। यसैगरी अर्को प्रभाव रहेको छ अन्तर्राष्ट्रिय तिथि र मिति मिलाउने। अन्तर्राष्ट्रिय तिथि रेखा पार गरेपछि गते र बार परिवर्तन हुन्छ। यस रेखाले दायाँ र बायाँ भागमा 24 घण्टाको फरक पर्न जान्छ। अन्तिममा कुरा गरौँ एन्टिपोड अर्थात् प्रतिलोमको। एन्टिपोड अर्थात् प्रतिलोम भन्नाले पृथ्वीको सतहमा रहेको कुनै पनि स्थान भित्रको बिन्दुको ठिक विपरीत स्थानमा रहेको बिन्दुलाई हामी एन्टिपोड अर्थात् प्रतिलोम भन्ने गर्छौँ। अक्षांश, समय र देशान्तरमा यस्तो प्रतिलोम गणना गरिन्छ। यी सबैका बारेमा छलफल गर्दा गर्दै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको लागि गृहकार्य रहेको छ। नम्बर 1, प्रतिलोमको उदाहरण सहित परिचय दिनुहोस्। नम्बर 2, अक्षांश र देशान्तरको चित्रसहित व्याख्या गर्नुहोस्। यसरी गृहकार्य सँगसँगै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको पाठसँग सम्बन्धित कुनै समस्या, जिज्ञासा अथवा सुझावहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।